महानगरपालिकाको टिमले आज डोजर चलाएको छ बिक्रम पाण्डेको संरचनामा। यो मुद्दा विचाराधीन अवस्थामा रहेको 7 दिन पछाडि फैसला आउँदै गर्दाखेरि यो किसिमको दादागिरी महानगरपालिकाले किन देखाएको? खास
नक्सा पास गरेको संरचनाहरूलाई हामीले केही पनि गर्दैनौँ, छुँदैनौँ। तपाईँले अहिलेसम्म हकभोग गर्नुभयो, राजस्वहरू तिर्नुभयो, सबै छ। अरू बाँकी जग्गाहरूमा चाहिँ हेर्छ भन्नुभयो, तर जुन अहिले भत्काइरहनु भएको छ यो पूर्ण रूपमा चाहिँ नक्सा पास गरेको संरचनाहरू हो।
अब
महानगरपालिकाले नक्सा पास गरेर चाहिँ हामीले दिएको संरचना हो। त्यसपछि हाम्रो भनेको जग्गाको लाल पूर्जा,
यो कागजले बकाइदा यो चाहिँ नम्बरी हो भनेर देखाउँछ होइन?
नम्बर जग्गाहरू सबै बकाइदा हाम्रो लाल पूर्जाहरू छ।
सबै जग्गा फुडल्यान्डले भाडामा लिएर अहिले होटल सञ्चालन गरिरहेको छ। पहिले यहाँ कालिका कन्स्ट्रक्सन थियो, आज यहाँ सिँचाइको जमिन पर्छ, सरकारी जमिन पर्छ भनेर डोजर हान्ने काम भरतपुर महानगरले गर्यो।
हजुर, यस्तो छ सुन्नुहोस्, यो भरतपुर महानगरपालिकाले नक्सा पास गरेर दिएको संरचनाहरू हो।
यसप्रति के छ तपाईँहरूको प्रतिक्रिया?
तथापि यो हुँदै गर्दाखेरि सम्मानित उच्च अदालतमा मुद्दा पनि चलिरहेको छ। उहाँको चाहिँ अब चाहिँ स्टे अन्तरिम आदेशहरू आउन बाँकी हुँदै गर्दाखेरि जुन ज्यादती गर्यो यो चाहिँ साह्रै नै के भन्ने हो यो विषयमा त होइन, जे नगर्नुपर्ने थियो त्यो चिज गर्यो। उच्च अदालतको चाहिँ सम्मानको लागि पनि उहाँहरूले चाहिँ दुई चार दिन रोक्न सक्नु भएन। चाडबाडको विषयमा चाहिँ एउटा निर्णय त पक्कै पनि आउँथ्यो होला अदालतबाट चाहिँ, त्यही नै हो। नक्सा पास गर्ने, राजस्व लिने, सबै चिजहरू गर्ने, उच्च अदालतमा गएर चाहिँ उहाँहरूले पनि तपाईँको चाहिँ निवेदनहरू पेशी गरेर चाहिँ अदालतमा 7 गते पेशी छ, 14 गते पेशी छ। यसको चाहिँ साटो भनेको गेटो बिल्डिङ भयो होइन, सुरुबाट म देखाइदिन्छु।
भनेपछि सबै यो नक्सा पास छ है महानगर।
त्यसपछि हामीले चाहिँ भरतपुर महानगरपालिकाले चाहिँ आवश्यक कागजहरू चाहिँ पठाउनु भनेर मैले एउटा आवश्यक कागजहरू पनि मैले पठाएँ। त्यहाँ चाहिँ उहाँले यसको चाहिँ जवाब केही पनि दिन सक्नु भएन। उहाँले मागेको कागजहरू दियौँ। त्यसपछि उच्च अदालत पाटनमा तपाईँको चाहिँ मुद्दा दायर छ, मुद्दाको कागजहरू हो। उहाँहरू भनेको संरचनाको कुराहरू त भइहाल्यो। त्यसपछि हाम्रो भनेको जग्गाको लाल पूर्जा,
यो कागजले बकाइदा यो चाहिँ नम्बरी हो भनेर देखाउँछ होइन?
नम्बर जग्गाहरू सबै बकाइदा हाम्रो लाल पूर्जाहरू छ, लाल पूर्जाहरू छ।
सबै जग्गा पर्छ।
त्यसपछि निषेधाज्ञाको मुद्दा जारी भएको छ। उहाँले के गर्नुभयो भने उहाँहरूले निर्विवाद हकभोगमा लागेको जग्गाहरूको चाहिँ अतिक्रमण नगर्ने भनेर चाहिँ भरतपुर महानगरपालिकाले भनेपछि चाहिँ यसलाई अन्तरिम आदेश रोकिया हो। अदालतबाट यो फैसला भएको छ। त्यसपछि यसको चाहिँ तपाईँ पुरै स्टे अर्डरको लागि अबको 14 गते चाहिँ तपाईँको चाहिँ पेशी छ उच्च अदालतमा चाहिँ।
भनेको मतलब तपाईँले भन्न खोज्नुभएको विचार दिनमा रहेको बेलामा महानगरले आएर डोजर चलाउनु गलत हो।
उहाँहरूले सुन्नु न, उहाँहरूले हो यसमा के भने तपाईँको यसमा बगाइदा 2081 साल 4 महिना 12मा भरतपुर महानगरपालिकाको सूचना प्रकाशित गर्दा नै खोला क्षेत्राधिकरण अनधिकृत रूपमा अतिक्रमण गरी च्यापी तथा स्वास्थ्य संरचनाहरू निर्माण कार्य गर्न नगर्ने सूचना प्रकाश गरेको देखिँदा निवेदकको निर्विवाद हकभोग भएको जग्गा हो, त्यसमा अतिक्रमण गर्न लागेको होइन भनेर चाहिँ महानगरपालिकाले भनेपछि चाहिँ यसलाई चाहिँ स्टे अर्डर चाहिँ अन्तरिम तपाईँको स्टे अर्डर रोकेर चाहिँ 7 गते अब आउने 14 गते चाहिँ यसको चाहिँ फैसला छ उच्च अदालतमा चाहिँ। यो हुँदै गर्दाखेरि पनि तपाईँको आज यो गर्नु भनेको त अदालतसँग डरा हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन। महानगरले
कागजी रूपमा तपाईँहरू बलियो हुनुहुन्छ।
बकाइदा बलियो छौँ। हेर्नुहोस्, भरतपुर महानगरपालिकाको नक्सा पास दिएको कागज छ, बकाइदा छ, राजस्व उठाएको छ, सबै चिज हामीले तिरिरहेका छौँ। यसो एग्री सम्पत्ति करदेखि लिएर राजस्वहरू हामी सबै बुझिरहेका छौँ, सबै चिज छ। हेर्नुहोस्, महानगरकै हो,
यो भनेको चाहिँ यहाँको
नक्सा पास गरे बकाइदा। दिन पनि त उहाँले कुरा नसकेर जुन यो चाहिँ काम गर्नु त्यो चाहिँ साह्रै निन्दनीय काम गर्नुभएको छ।
अब कसरी अगाडि बढ्नुहुन्छ? जस्तो अब उहाँले गर्यो, उच्च अदालतले स्टे अर्डर अथवा केही नभइकन मुद्दा चाहिँ विचाराधीन अथवा उसमा हुँदाखेरि तपाईँले चाहिँ तपाईँ कानुनी रूपमा कसरी अगाडि बढ्नु?
अब त कानुनी रूपमा हामी चाहिँ कानुनी रूपमा त अब एकचोटि चाहिँ जान्छौँ नि हामी चाहिँ त्यो विषयमा चाहिँ।
फेरि जिल्ला अदालतबाट त तपाईँहरू हार्नु भएको रहेछ नि होइन?
जिल्ला अदालतबाट तपाईँले गलत इन्फर्मेसन हो, पत्रकारिता भनेको तपाईँले बुझेर गर्नु होला। जिल्ला अदालतमा हामीले कुनै पनि मुद्दाहरू हालेका छैनौँ। उच्च अदालतमा पनि तपाईँको स्टे अर्डर चाहिँ जारी हुने अन्तरिम आदेश चाहिँ रोकेर चाहिँ गरे हो। त्यतिखेर उहाँले के गर्नु भने यो सम्पत्तिहरू तपाईँहरूकै हो, यो नक्सा पास गरेको संरचना हो, तपाईँहरू नक्सा पास गरेको संरचनाहरूलाई हामीले केही पनि गर्दैनौँ, छुँदैनौँ। तपाईँले अहिलेसम्म हकभोग गर्नुभयो, राजस्वहरू तिर्नुभयो, सबै छ। अरू बाँकी जग्गाहरूमा चाहिँ हेर्छ भन्नुभयो, तर जुन अहिले भत्काइरहनु भएको छ यो पूर्ण रूपमा चाहिँ नक्सा पास गरेको संरचनाहरू हो।
अब
महानगरपालिकाले नक्सा पास गरेर चाहिँ हामीले दिएको संरचना हो।
जस्तो आज डोजर हानिसके पछाडि एउटा सन्देश चाहिँ के गयो भने माननीयज्यूले यो हडप्नु भएको रहेछ सरकारी जमिन, मान्यज्यूले कब्जा गरेर राख्नु भएको रहेछ, गलत काम गर्नु भएको रहेछ भनेर सन्देश त प्रवाह भयो। यसलाई कसरी चिर्नुहुन्छ गणेशजी तपाईँहरू?
होइन त्यो होइन, सुन्नु न, हडप्या होइन कि खोलाले चाहिँ हाम्रो जग्गा चाहिँ खोलाभन्दा बाहिर गएको छ, त्यो के गरे हो? सरकारले हडप्या हो, त्यो खोलाको संरक्षण गरे हो। कतिपय कुराहरूमा चाहिँ खोलाले कहाँसम्म गछ भन्ने कुरा पनि त केही देखिएको छैन नि त, अन्धद्वन्द्व भत्काएको छ नि। खोलाभन्दा बाहिर गएको जग्गा के हो त? राज्यले जे पनि गर्ने, तपाईँ व्यक्तिको जग्गा चाहिँ भत्काउँदै गएछ, सबै कुरा थाहा हुँदा 2-1 वर्ष अगाडि तपाईँको चाहिँ भरतपुर महानगरपालिका 2 नम्बर वडा कार्यालय खडा गरेको छ, त्यो भत्काउनु पर्दैन, राज्यको प्रतिनिधिलाई थाहा छैन। यत्रो चाहिँ जग्गा चाहिँ नाप्दै जाँदाखेरि चाहिँ वडा कार्यालय त्यहाँ किन खडा गरे त? खोलाको बिचमा त खोला तपाईँको वडा कार्यालय खडा गरेर आएका छन्, उहाँहरूले जे गर्दा पनि हुने।
होइन, सामान्य चाहिँ यो दसैँको चाडबाडको मुखमा आएर गरिबहरूको घरहरू भत्काएर हेर्नु के पाउनु भयो त नि? विकास गर्नुभयो हो, यसलाई विकास भन्छ? यो त विनाश गर्नुभयो होइन उहाँहरूले। भत्काउनै थियो भने त मापदण्ड अनुसार 2 नम्बर वडा कार्यालय किन नभत्कायो उहाँहरूले?
भनेपछि मान्यज्यूको केही दोष छैन।
सुन्नु न, त्यो च्याप्ने भने केही नै होइन नि, खोलाले हाम्रो जग्गा त च्यापेर आएको छ, त्यसो जवाब नहुने राज्य। के तपाईँ खोलाभन्दा बाहिर चाहिँ गएको छैन र हाम्रो जग्गा चाहिँ? पहिला खोला आफैमा जिगज्याग हो, हेर्नुहोस्, खोला त्यतिखेर हामीले संरक्षण गरे हो। त्यो बेलामा यो जग्गा हामीले संरक्षण नगरेको भए जे पनि हुनसक्थ्यो नि खोलाले चाहिँ। सुन्नु न, हामीले गल्ती गरेर तपाईँ वडा कार्यालय के गरेर त वडा तपाईँको 2 नम्बर वडा कार्यालयमा चाहिँ एक वर्ष अगाडि यत्रो भवन किन बनायो? त्यो राज्य सम्पत्ति होइन। वडा कार्यालय चाहिँ त्यो चाहिँ भत्काउनु पर्दैन, सबै कुरा थाहा हुँदा उनीहरूले जे पनि गर्दा हुने। यो त संरक्षण गरे हो, किन खोलाभन्दा बाहिरको जग्गा त हाम्रो हो नि त, जवाब दिए बोलिदियोस् न त, राज्यले किन नबोल्या त नि? खोलाभन्दा बाहिर तिम्रो जग्गा छ भनेर चाहिँ किन नछुटाइदिएको त नि?
कालिका ग्रुप अफ कम्पनीको अब कदम के हुन्छ?
अब हेरौँ, अब चाहिँ हामी सल्लाह गर्दैछौँ यो विषयमा चाहिँ।
के छ मान्यज्यूले के भन्नुभएको छ?
है, केही पनि कुरा भएको छैन सरसँग मेरो चाहिँ, उहाँ बाहिर हुन्छ, केही सम्पर्कै हुन सकेको छैन।
खास
तर नितान्त यो हो कि नक्सा पास गरेर महानगरपालिकाबाट हामीले नक्सा पास गरेको संरचना हो, संरचना हुँदै गर्दा।
ग्रुपले एक्सन हाम्रो जमिन त अघि छ, घर त मेरो यहीँ गौतम चौकभन्दा अगाडि हाटबजार चोकमा छ है। ए त्यति होटेल आउँछ छ होइन, यहीँसम्म आएको नि डाक्टर बुढी अहिले मम्मी चाहिँ मम्मी आएको नि काली होइन, व्यवसाय त मान्छे यहाँ होइन नि, भाडा कुद्ने नि मान्नेले रोटल भाडै कुद्ने हो नि।
पारी भेट्छ त।
जमिन र यो सबै चाहिँ यहाँ पान्छ।
दुईवटा डोजर प्रयोग गरेर यसरी यो दियालो फुलल्यान्डको अतिक्रमित संरचना हटाइँदैछ भरतपुर महानगरपालिकाको पहलमा र पटक पटक ताकिदा गर्दा समेत अटेर गरिसकेपछि अहिले भरतपुर महानगरपालिकाको डोजर यो दियालो पुलल्यान्डमा चलेको छ।